जापान जहाँसुकै गए पनि यो ओसाका मात्रै देखिने कुरा चाहिँ यो वुमन अन्ली। अरू कुनै पनि ट्रेनमा, जापानको ट्रेनमा केटी मात्रै चढ्ने डब्बा भन्ने हुँदैन। यो ओसाकामा चाहिँ यो रहेछ, खान्साईमा चाहिँ भनौँ, खान्साई प्रान्तमा चाहिँ। ए, यहाँनिर छ क्या।
के भन्नु अरे नानी त्यसले? अनि
ओसाका स्टेसनमा अहिले आएको छौँ हामी चाहिँ। अनि एकदमै 10 बजी बसेर पनि सुकुम्बासी भएर यसरी होइन, केही छैन, रियालिटी कुरो यही हो नि लाइफमा। अब कहिलेकाहीँ यस्तो पनि हुन्छ, किनभने चट्टी किनेर ओछ्याएर सुत्ने यहाँ। रातभरि होटल बल्ल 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 पाएर होटलको बसाइ पछाडि आज हाम्रो अब ओसाका भ्लग सुरु हुन्छ। ओसाकाको अब अहिले हामी ओसाकाको कहाँनिर जानु
उमेदा टावर जाँदै हो। उमेदा टावर जान लागि अहिले हामी योदाबासीबाट उमेदा स्टेसनमा जाँदैछौँ। हाम्रो होटल चाहिँ योदाबासीको नजिक रहेको थियो भने अब हामी चाहिँ यहाँ ट्रेन आइसकेको छ। तपाईँलाई फेरि हामी
होटल चाहिँ अगाडि नै बुक गर्नु होला होइन, गएर जहाँ बस्छु जहाँ पुग्छ त्यो होटल बुक गर्छु चाहिँ नसोच्नु होला। प्री बुकिङ प्री प्लान भएर जानु होला। मान्छे हेर्नु कति धेरै मान्छेको चाहिँ है, मान्छे हेरौँ न कस्तो छ। नानी नानी यता हेर। नानी हाई। लास्टै पानी परेको छ, त्यस बावजुद पनि हाम्रो यात्रा जारी छ।
जारी छ, हाम्रो यहाँ छाता बिग्रेर फेरि बेहाल भएको छ जिन्दगीमा।
पानी परे पनि
छाताको करङ भाँचेर हस्पिटल लाने स्थिति
करङ भाँचेर
हस्पिटल लिएर जाने बेला भएको छ छातालाई चाहिँ।
यो पानी पर्दा पनि घुम्न नछोड्नु पर्ने बाध्यता चाहिँ के होला?
पैसा खर्च, पैसा।
पैसा खर्च भएर हो
अनि तपाईँहरू टाढाबाट आउनुभयो नि त, सेखाको नागोयामा दे, यहाँबाट नागोया खरामा त ओसाकामा दे, सेखाको कितेल उखाएर।
24,000को त होटलै बसेको।
ट्रेनको भाडा जोड्नु भने कति हो त है?
ट्रेनको भाडा जोड्नु
तपाईँहरूको नागोयादेखि गर्नु ए
फुकुओकादेखि
के भन्छ 24,000को मात्रै कति हजारको चाहिँ निदाउनु भयो?
20,000 क्या?
माइनसमा निदाएको। यो जाने अहिले हामी चढ्ने यो टावर हो। नागोयाको कति तलासम्म छ यो? नागोयाको त 46 तला हो। अब अहिले कति तलासम्म छ यो, कुन चाहिँ ठुलो हो भन्ने कुरो बुझिहाल्छ।
नागोयाको ठुलो होला योभन्दा।
है 46 तला त यो पनि छ जस्तो छ।
होइन, नागोयाको ठुलो योभन्दा।
लार्जेस्ट सिटी त टोकियो पछाडि त यही हो नि त। गाडी कहाँ भित्तामा टालेछ यार, ऊ त्यो रातो गाडी के? अँ
गाडी हो के?
रियल गाडी नै हो के?
के होइन हौ?
रियल हो। ऊ त्यहाँ भित्तामा टालेछ कि। पुरै भित्तामा माथि टाँसेको जस्तो क्या, कसरी टाँसेको होला हौ? ओसाका अब्जर्भेटरी इन्ट्रान्स, ओसाका टावरको छेउमा आइपुगेका छौँ। ठुलो मान्छेलाई 2000, बच्चालाई 500। यो झ्यालबाट हेर्दाखेरि यस्तो देखिन्छ।
कस्तो सानो सानो देखियो है, कान थुन्दै गयो।
तल हेर न।
140 स्टोर। यहाँबाट फेरि जाने हो
अर्को लिफ्टमा हो फेरि।
हो।
नानी उता हाई भनिदियो पापालाई।
हाई।
रिसाएर।
यता हेर तर हामी डिस्टेन्स नजिक भयो।
जियो। हेलो। त्यहाँबाट खिचिदिनु त। त्यो टनलमा गयो जस्तो क्या के को है।
कस्तो खतरा हौ भिडियो क्वालिटी।
अरूहरूले कस्तो राम्रो भिडियो निकाल्छन् क्या यहाँनिर।
त्यस्तै नै
हो।
Could you hold the camera, please?
निसे निसे निसे।
के होइन
तिम्रो चाहिँ उयो हुन्छ है।
के? ओके। माथि ऐना देखिँदो रहेछ है।
हामी देखेको माथिको खिच्नु न।
यहाँ के? ए क्यारेक्टरहरू हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। यहाँनिर सबैजना मान्छेहरू क्यारेक्टरमा आफूसँग फोटो सेल्फी हान्ने काल्पनिक कार्टुनहरूसँग। के हो? पिरामिड, पिरामिड गिजा। हेलिकप्टर ल्यान्ड हुने ठाउँ, बिल्डिङ। यो बिल्डिङ नि यत्रो छ है। यो बिल्डिङलाई पनि अब यहाँबाट यसरी हेर्दाखेरि, जुम आउट गरेर हेर्दाखेरि कति सानो देखिन्छ कि यहाँबाट। 140 तला। खानेकुराहरू, क्याफेहरू ट्याक्कसँगले यहाँ बसेर यता अगाडि हेर्ने। जुम गरेर हेरौँ यो टावरलाई, अगाडिको टावरलाई कति ठुलो, मान्छेहरू यस्तो हिँडिरहेछ। अगाडिको ठुलो टावर, यो रोडलाई अझै जुम गरेर हेरौँ कति धेरै। ट्याक्कै गाडी हिँडेको देखिन्छ त्यति टाढो। बोट चलिरहेछ खोलामा, कहाँ रहेछ यहाँनिर रहेछ। जुम आउट गरेर हेर्दाखेरि यस्तो ठाउँ छ कि पुलमा गाडीहरू कुदिरहेछ। यो मान्छे के गर्दैछ यहाँनिर? That's it. त्यतातिर घुमौँ। त्यहाँ भित्र के रहेछ, भित्र गएर हेरौँ के हो। बनाउँदाखेरिको हिस्ट्री। कति ठुलो भनेर सबै मान्छेहरू छक्क परेर हेरेको रहेछ त्यतिखेर। छक्क परेर सबैभन्दा ठुलो रहेछ नि त्यतिखेर।
यसको हिस्ट्री के हेरेर आयो त तिमीले?
केही हेरेनौ।
हँ?
यतिको लागि हेरेको हामीले।
यतिको लागि अनि यो त बेस्ट हो नि त।
नानी गएर नानीमा नानी आएर।
अब यो नि यत्रो मान्छेहरूले हेरिरहेको छन्, क्यारेक्टर छ। अब यहाँभित्र पसेर हेरेर बनाउँदा हिस्ट्री कस्तो रहेछ भन्ने कुरो। यो बनाउँदाखेरि यहाँको सबैभन्दा ठुलो यस्तो सबैले छक्क परेर के हो के हो भनेर हेरेर रहेछन्। त्यो बच्चासँग गाह्रो हुँदो रहेछ।
हल्का उनीहरूले यो इन्जोय गर्ने बेलै भएको हुँदैन रहेछ।
उनीहरूलाई यस्तै अब
तल हुन्छ देखाउँदाखेरि
दौगुच्छ देखाउँदाखेरि पनि उयो बोकेर देखाउने मान्छे। ल ल ल ल ल ल अरे कहाँ कुदेको फेरि? ए टेबल कुर्सी मिलाउनु पायो भने भएन, कुदेन। त्यहाँदेखि त्यो अहिलेको फ्लोरदेखि फेरि 10 नम्बर गेटभित्र छिरेर तपाईँले यो रुफटपमा आउन सक्नुहुनेछ। रुफटपको यहाँनिर चाहिँ चाबीहरू लकेटहरू बाँध्ने एउटा त्यो फ्रान्सको कि इटालीको ब्रिजमा यो चाबी बाँध्यो भने बोयफ्रेन्डको नाम र आफ्नो नाम लेखेर बाँध्यो भने सक्सेसफुल हुन्छ अरे लभ लाइफ भन्ने एउटा मान्यता छ। त्यो मान्यता चाहिँ यहाँ पनि देख्न सकिन्छ। यहाँनिर सब यो लकेट चाबी हो, चाबीहरू पुरै बाँधिरहेछन्। यी दुईवटा युवतीहरू पनि बाँधिरहेछन्, त्यहाँ बाँधे आफूले बाँधेको फोटो खिचिरहेछन्। यो सब लकेट हो, देख्न सक्नुहुन्छ। यो सबै चाबी यसरी बाँध्ने हो। मलाई चाहिँ यो स्टुपिड लाग्छ। मान्यता हो, आस्था। र अघि हामी आएको त्यो एस्कलेटरको बाटो चाहिँ यस्तो रहेछ। यो त फ्रीमा पो रहेछ त। फ्रीमा भन्नाले एयरमा फ्लो गरिरहेको रहेछ यो एस्कलेटर। के यदि दुर्घटना भयो भने सिधै तल हो। यहाँनिर पुरै एयरमा छ क्या यो।
यहीँबाट बोल्छु। गाइजहरू देख्न सक्नुहुन्छ, हाम्रो सानो यो फ्यामिली मेम्बरहरूको चाहिँ यो टुर थियो। आज मौसमले साथ नदिए पनि बाहिरको उमेदाको यो तपाईँ टावर, उमेदाको स्काई टावर भन्छ, उमेदाको स्काई टावर चाहिँ यो बनावट चाहिँ यो राउन्ड सेपको बनावट छ भने राउन्ड सेपको बनावट चाहिँ बाहिरबाट हेर्नको लागि चाहिँ निकै प्रख्यात छ र यहाँ चाहिँ विभिन्न देशका मान्छेहरू चाहिँ आएर हेर्ने क्रम छ। र हाम्रो डाइरेक्टर साहबले चाहिँ आज थोरै उहाँले भने जस्तो अलिक भएको छैन, मिलेको छैन, र पनि ठिकै छ।
किन पऱ्यो?
पानी परेर पनि हामी ओसाका चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओसाका चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओसाका चाहिँ सोचेको भन्दा निकै ठुलो छ र हामी चाहिँ मेन अहिले उमेदा भनेको मेन ठाउँ नै पर्छ यहाँको सिन ओसाका, उमेदा, ओसाका स्टेसन। र त्यहाँ यो चाहिँ 1987मा यो बनेको टावरबाट चाहिँ यो उमेदा स्काई टावरबाट चाहिँ यहाँ चाहिँ फरक फरक देशकै विदेशीहरू पनि देख्न सक्नुहुन्छ, फरेनरहरू पनि ब्लग बनाएको छन्। र यहाँ चाहिँ मेन तपाईँलाई कस्तो लाग्छ? काठमाडौँ जस्तो लाग्दैन? जहाँ हेरे पनि काठमाडौँ जस्तो नि, वरिपरि उपत्यका जस्तो घर बनिएकै
काठमाडौँ जस्तो होइन यार, यो त यस्तो क्या कङ्क्रिटको जङ्गल देखिएर चाहिँ काठमाडौँ जस्तो लागेको हो, तर अब घरहरू हेर न, स्ट्रक्चरहरू हेर न, बनावटहरू जेनतेन।
होइन। घरहरूको बनावट हेर्न सक्नुहुन्छ तपाईँहरू, यो राउन्ड हेर्न सक्नुहुन्छ, यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ। र यो पनि आर्किटेक्चरको डिजाइन चाहिँ एकदम राम्रो तरिकाले बनाएको छ।
तर एउटा कुरो याद गरेको तिमीले, यहाँ अघि हावा चल्दाखेरि होइन लिख्रिक लिख्रिक गर्ने क्या यो बिल्डिङ
र यो पछि जोडेको छ माथि चाहिँ फेरि यो सुरुमा दुईवटा मात्रै बनाएर पछि एउटा बनाएको रहेछ कि यसको डिजाइन चाहिँ तपाईँहरू देख्नुहुन्छ।
है, हो र?
वरिपरि ओसाका देख्न सक्नुहुन्छ। यो बाहिरबाट हेर्नुको मजा छुट्टै छ। तपाईँहरू देख्न सक्नुहुन्छ ओसाका जहाँ गए पनि देख्नुहुन्छ। तपाईँ ओसाका आउनुभयो भने यो ठाउँ चाहिँ आउनै पर्ने ठाउँ तपाईँको उमेदा स्काई टावर भन्छन्। उमेदा स्काई टावरमा आएर तपाईँहरू चाहिँ आफ्नो परिवारसँग स्पेन्ड टाइम गर्न सक्नुहुन्छ।
पुल हेर न यहाँदेखि हेर, ऊ त्यो पुल हेर त, एउटा दुईवटा तिनवटा चार लाइनको पुल छ यार, पुले के।
पुरै अनि त्यो पुले त्यस्तो तपाईँले देख्नुहुन्छ। तपाईँले पुल कुन भन्नुहुन्छ? यो पुल हो चार लाइनको।
अब हेर है, नेपालमा होइन एउटा पुल बनिनलाई कति अरबौँ बजेटहरू दासु के अरे निकासा गएर त्यही पनि टाइममा बनिँदैन, जम्मा एउटा पुल होइन।
त्यो पनि
एउटै खोलामा हेर यहाँ पुल कति छ, एउटा होइन, उता दुईटा, यिनीहरू के यता कति छन् त होइन।
यताको छन्। हाम्रोमा त असारमा बगाइहाल्छ नि, जेठमा हतार
ऊ परदेखि गन्दै आउने एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा पुल चाहिँ यहीँ छ क्या एउटा खोला।
पुरै अनि
सबै राष्ट्रका मान्छे आउँछन् कि।
सबै राष्ट्रका मान्छेहरू आएर जे होस् ओसाका
अघि हामी त्यो एस्केलेटर चढेको
यही हो, यहाँबाट मुनि आएर जाने त हो नि।
त्यो भाँडा भाँचियोहरू भने त सिधै तल हो क्या, कुनै काहीँ नै चाहिँ छैन, अड्किने ठाउँै छैन कि।
सास सिधै सक्यो। यो भुइँचालो आयो भने चाहिँ के हुन्छ होला?
भुइँचालो प्रतिरोधात्मक नै बनाएको छ होला।
यो ओसाका सानो छैन क्या, सहर हुन्छ नि, यो लगभग लगभग सेन्टरमै पर्दछ क्या, लगभग सेन्टरमै छ यो यतिको ठाउँ।
डाउन टाउनमै छ कि।
यो ट्रेन गइरहेछ। तपाईँहरू सक्नुहुन्छ ओसाका भनेको एक दिनमा घुमेर नसकिने ठाउँ हो। यहाँ चाहिँ लगभग लगभग अब मेन घुम्ने भनेको उमेदा टावर भयो, ओसाका जियो भयो, त्यसपछि युनिभर्सल स्टुडियो भयो, अरू कुन कुन छन्?
युनिभर्सल स्टुडियो भयो, अनि अब यस्तो ओसाका सेन्टरमा छ, अब यिनीहरू नारा छ होइन, क्योतो भयो, अब सबै सेन्टरमा छ क्या।
तर आज हामीलाई यसपालि अलिक मौसमले अलिक साथ दिएन, हामीले थोरै मिस्टेक गऱ्यौँ गाइज। हामीले यो घुम्ने सेड्युल हाम्रो कम पनि भयो र पानीले थोरै साथ नदिए पनि।
तर त्यस्तो पानी दरदरी परेको छैन, त्यसमा यसलाई यतिको ठिकै भन्नुपर्छ मौसमलाई है।
पानीले साथ नदिए पनि जे होस् यहाँबाट चाहिँ बाहिर।
धेरै घाम लागेको थियो भने लास्टै हुन्थ्यो बच्चासँग।
तर फुकुओका हाकाता माथिबाट हेर्दा पनि लगभग लगभग यस्तै यस्तै देख्न खोज्छ नि लगभग है बनावट त।
बनावट यस्तै यस्तै छ, तर सानो छ क्या हाकाताको चाहिँ।
हाकाताको सानो छ, एकैचोटि एयरपोर्टबाट देखिन्छ। यो पर पर कहाँ कता छ। जे होस् हामीले पनि पछि कसैले लगानीकर्ता हुनुहुन्छ भने नेपालमा यस्तो स्काई टावरहरू बनाएर बाहिरबाट हेर्न सकिनेछ। जे होस् हामी अब तपाईँहरूलाई यस्तै देखाउनेछौँ।
गाइजहरूलाई पनि अब
क्यामेरामा जीवनका साथ अन्जन विष्ट, chomolungma.com। धन्यवाद। हामी सबैजना यहाँ छौँ, सबैजना हामीले यहाँ छौँ। गाइज कस्तो छ तपाईँहरूको मुड? ठिकै छ नि?
सब खतरा
थोरै थोरै भोक लागे पनि सबैजना अब
सुइतेरु यो।
ल ल बाई बाई।
यस्तै हो है। कभी खुसी कभी गम। ओसाका टावरबाट बाई बाई। हस्पिटलभित्र जस्तोमा होइन, कसैले कसैले त्यस्तो रेस्टुरेन्ट छ भने थाहै नहुने ठाउँमा छ कि। खोइ त अब रेस्टुरेन्टै छैन त। बाहिर त हेर्नु पुरै जङ्गल जस्तो छ बिल्डिङभित्र।
ए हो र, बाहिर होइन त्यो, बाहिर हो क्या, जङ्गल आयो जङ्गल।
यो त बिल्डिङभित्र त हुन्थ्यो, बाहिर होइन क्या। यो सबै जङ्गल जङ्गल कसरी छ भनेको यहाँ? यो त डाउन टाउन हो नि त। यहाँ छ अब रेस्टुरेन्ट,
यहाँ
यस्तोमा रेस्टुरेन्ट छ कि यो बिल्डिङभित्रमा अब यस्तोमा सबै छ क्या।
इन्डियन जङ्गल
यो यिनले भन्छ नि यो जङ्गल हो भन्छ, यो जङ्गल होइन नि, यो बनाएको हो क्या। के हो यो? नखानु भनेको रहेछ। यहाँभित्र गएर हेरौँ न, बिल्डिङभित्र जङ्गल जस्तो बनाएको छ, जान मिल्दैन क्या हो? भित्र जान मिल्दो रहेन। तर यो जङ्गल चाहिँ होइन, गार्डन हो। यो स्काई स्क्र्यापर बिल्डिङभित्र यस्तो यो पुरानो यो टाउन, पुरानो गाउँ जस्तो बनाएको, तर सबै यो बिल्डिङभित्र हो क्या। यस्तो कल रहेछ पहिलाको।